आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङले बुधबारदेखि 3 दिनको निम्ति पोकलोक कामराङ निर्वाचन क्षेत्रसँग भेटघाट सुरु गरेका छन्। पहिलो दिन मुख्यमन्त्री तामाङले नाम्चीस्थित हेलिपेडमा 3वटा ग्राम पञ्चायत युनिटका जनतासँग भेट गरे। यस अवसरमा उनले आसाङथाङ, दामथाङ र सोरोक सेम्पानीका जनतासँग भेट गर्दै उनीहरूको समस्या साथै गुनासो सुने। मुख्यमन्त्रीले पत्रकारहरूलाई बताए अनुसार गान्तोक जान नसक्ने जनतासँग भेट गर्दै उनीहरूको समस्याबारे जानकारी लिएका छन्। यस निर्वाचन क्षेत्रका धेरै मानिसहरू जो गान्तोक जान सक्दैनन्, उनीहरूलाई भेट्नको निम्ति आफू गाउँमा नै आउने सोच बनाएको उनले बताएका छन्। यस निर्वाचन क्षेत्रमा देखिएका समस्याहरूलाई समाधान गर्न हेतु आएको मुख्यमन्त्रीले पत्रकारहरूलाई अवगत गराए। पूर्व मुख्यमन्त्री चाम्लिङले यस निर्वाचन क्षेत्रमा विधायकको रूपमा काम गरेका थिए, तर सोचाइ अनुसार कुनै काम नभएको पनि तिनले बताएका छन्। यस निर्वाचन क्षेत्रमा अझ पनि धेरै समस्या रहेको तिनले अवगत गराए भने पूर्व मुख्यमन्त्री चाम्लिङलाई यस निर्वाचन क्षेत्रका जनताले मतदान दिएर धेरैपल्ट जिताएका थिए, तर सोचे अनुरूप चाम्लिङले कुनै काम नगरेको तिनले दावी गरेका छन्।
विशेष गरी आज पोकलोक कामराङ निर्वाचन क्षेत्रमा पूर्व मुख्यमन्त्रीले पनि करिब करिब 25 सालभन्दा ज्यादा उहाँले यो निर्वाचन क्षेत्रको विधायकको रूपमा अनि मुख्यमन्त्रीको रूपमा उहाँले काम गर्नुभयो। तर जब यहाँको जनताले उहाँको आफ्नो बहुमूल्य भोट दिएर 2020को 2019को जो उपचुनावमा मलाई जिताएपछि मैले हेर्दाखेरि जुन प्रकारको मैले सोचेको थिएँ कि पोकलोक कामराङ निर्वाचन क्षेत्रमा त्यस्तो समस्या छैन होला, किनभने मुख्यमन्त्रीले यहाँ मुख्यमन्त्री भएको समष्टि हो अनि मुख्यमन्त्री बनाएको समष्टि हो भनेर मैले सोचेको थियो। तर त्यो मैले यहाँनिर पाइएन, किनभनेदेखि विभिन्न समस्याहरू छ। जस्तो तपाईँले आज हेर्नुहोस्, सोसियल सेक्टरमा हामीले यो will चेयरहरू बाँड्दैछौँ है, वाटर ब्यागहरू हामी बाँड्दैछौँ, ताकि बिमारीहरू प्रशस्तै छ। अनि तपाईँले हेर्नुहोस्, अब घरको कुरा गर्नु भने गरिबीहरू ज्यादा छ र हामीले जति सक्दो यसपालि पनि गरिबीहरूलाई घर बनाउने योजना अनि सरकारको आरडिडी डिपार्टमेन्टको ग्राम विकास विभागको तर्फबाट भयो, तर म पनि आफ्नो निजी तर्फबाट पनि बनाइदिँदैछु। अनि त्यस्तै प्रकारले रोडको समस्या छ, पानीको त समस्या छँदै छ, किनभने नाम्ची नै पानीको समस्याले ग्रसित छ भनेदेखि जस्तै पोकलोक कामराङ निर्वाचन क्षेत्रको यो आसाङथाङ भयो, कामराङ भयो, सबै ठाउँमा यति विघ्न समस्या छ। अनि यो समस्याहरूलाई 5 वर्षसम्म हामीले कसरी समाधान गर्नुपर्ने, हामी त्यो काममा हामी लागेका छौँ। र विशेष गरेर आज यहाँनिर आइपुग्दाखेरि जुन प्रकारको समस्या है, व्यक्तिगत समस्या नभएर जो ग्रामीण गाउँहरूको समस्या अनि पञ्चायत लेभलबाट अनि पार्टीको कार्यकर्ता जब हामीले चाल पाउँछौँ तब हामी सजिलैसँग उहाँहरूलाई है, उहाँहरूसँग मिलेर हामी काम गर्न सक्छौँ। र विभिन्न समस्याहरू छ, यहाँ धेरै रोगीहरू छ, गरिबी छ भने जस्तो तपाईँको यहाँ यो निर्वाचन क्षेत्रमा कन्ट्र्याक्टर पनि छैन, तपाईँको उहाँहरूको इन्लिस्टमेन्ट पनि छैन, अनि भने जस्तो कर्मचारीहरू पनि छैन, गेजेटेड अफसरहरू पनि छैन। र यस्तो खालको एउटा समस्याले मतलब ग्रसित भएको एउटा निर्वाचन क्षेत्र हो। तर हामीले यसलाई समस्याको रूपमा मानेको छैनौँ कि हामी कसरी समाधान गर्न सक्छौँ र अब यहाँको जनतालाई, पोकलोक कामराङको जनतालाई कसरी हामी सुविधा दिन सक्छौँ र उहाँको समस्याहरूको कसरी समाधान गर्न सक्छौँ भनेर हामीले यो 3 दिने भ्रमण राखेको छौँ। र यो भ्रमणमा विशेष गरेर विभागीय सचिवगणहरू, उहाँका सम्पूर्ण टोलीहरू आउनुभएको छ र म यस निर्वाचन क्षेत्रको विधायक भएको हैसियतमा उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बिजनबारी भेगका विभिन्न चालक सङ्गठनहरूले बाटोको स्थायी समाधान हेतु हिजोदेखि थालेको सामूहिक अनसनलाई बिजनबारी कृषि उत्पादक सङ्गठनले पूर्ण रूपमा समर्थन जनाएको छ। हिजो अबेरतिर सङ्गठनका एउटा प्रतिनिधि टोलीले अनसनकारीहरूलाई अनसनस्थलमै भेटी उनीहरूको समर्थनमा रहेको मन्तव्य पोखेका हुन्। सङ्गठनका महासचिव सन्दीप याक्सोले आफूहरू ड्राइभर दाजुभाइहरूले बाटोलाई पिडब्लुडीमा हाल्नुपर्ने जुन मागमा अनसन बसेका छन् त्यसलाई पूर्ण रूपमा समर्थन जनाएको बताएका छन्।
आफूहरूले यस मागलाई अप्रिल 2018मा नै उठाएको अनि त्यसताकका जीटीए चेयरम्यानलाई अवगत गराइसकेको, यद्यपि यसबारेमा कुनै ठोस काम नभएकोले नै आज बाटोको यो गति भएको तिनले थप बताएका छन्। हालसम्म सम्बन्धित निकायले कुनै ठोस कदम नउठाएको भए पनि आज हुने बाटो सम्बन्धी बैठक फलदायी हुनपर्ने तिनले माग गरेका छन्।
च्यानल हेरेर बसिरहनुभएका महानुभावहरूलाई हामी बिजनबारी कृषि उत्पादक सङ्गठनको तर्फबाट तपाईँहरूलाई आज जानकारी गराउन चाहन्छौँ कि आज हामी बिजनबारी कृषि उत्पादक सङ्गठनका केही सदस्य बिजनबारीको यस मोटर स्ट्यान्डमा जुन चाहिँ चालकवर्गहरूले घुमदेखि लिएर पुलबजार अनि बिजनबारी बाटोको अवस्था एकदमै जीर्ण अवस्था भएको कारण उहाँहरूले यस बाटोलाई पिडब्ल्युडीमा झट्ट हस्तान्तरण गरी यो बाटोको मर्मती सुरु गर्नुपर्छ भन्ने जुन चाहिँ उहाँहरूले माग गरेर आज आमरण अनसनमा उहाँहरू बस्नुभएको छ। त्यसमा हामी बिजनबारी कृषि उत्पादक सङ्गठन पूर्ण समर्थन जनाउँदछौँ र तपाईँहरूलाई हामी यो जानकारी गराउन चाहन्छौँ कि गत वर्ष 2018 को अप्रेल 3 तारिकको दिन हामी बिजनबारी कृषि उत्पादक सङ्गठनको तर्फबाट त्यस्ताका जिटिए चेयरम्यानज्यूलाई हामीले मेमोरेन्डम चढाएका थियौँ र त्यस मेमोरेन्डममा पनि हामीले घुम भन्ज्याङदेखि लिएर जेरखिम्ती यता तपाईँको यो सुम्बुक छेउसम्मको बाटोलाई पिडब्ल्युडीमा गाभिनुपर्छ भनेर हामीले पहिला नै माग गरेका हौँ। सायद त्यस समय उहाँहरूले त्यस कुरालाई मध्यनजर गरेर त्यस कामलाई सुरु गर्नुभएको भएदेखि आजको दिनमा यस्तो समस्या आउनुपर्ने थिएन। र विशेष समस्या आजको दिनमा चालकवर्गले मात्रै झेल्नु नपरेर विशेष गाउँका हाम्रा कृषक दाजुभाइहरूले यो समस्या झेल्नु परिरहेको छ। किनभने यो सुक्खाको समय हो। सुक्खाको समयमा यति बेला उहाँहरूले सागसब्जी बेचेर, कुच्चोहरू बेचेर उहाँहरूले उहाँको आय स्रोत आउने गर्छ, तर यो ठप्पै बन्द भएको छ। अनि तपाईँहरूलाई जानकारी अथवा तपाईँहरूलाई विदितै भएको कुरो हो, अबको एक महिना बादमा पाठशालाहरू खोलिन्छ, नानीहरूलाई एडमिसनको खाँचो पर्छ, पैसा चाहिन्छ। अनि यो सबै कुरो हाम्रा कृषक दाजुभाइहरूले आफूले 10 नङ्ग्रा खियाएर उब्जाएको जुन चाहिँ सागसब्जी हुन्छ त्यो सबै बेचेर पाठशाला पठाउने गर्छन्। तर आजको दिन हेर्नुहोस्, यत्रो दिन भइसक्यो, सम्बन्धित विभागले अहिलेसम्म है कुनै प्रकारको यस्तो ठोस निर्णय लिएको छैन। र हामीलाई जानकारी भए अनुसार हिजो मात्र जिटिएबाट एउटा पत्रचार भएको रहेछ उहाँहरूलाई है। र यसको निम्ति हामी एकदमै त्यस कार्यको निम्ति पनि हामी खुसी छौँ यसमा। तर यो भोलि हुन गइरहेको मिटिङमा एकदमै राम्रो निर्णय हुनुपर्छ अनि यो न्याय चालकवर्ग अनि सँगसँगै कृषकवर्ग अनि यस बिजनबारी क्षेत्रका कमान क्षेत्रका जो कमानवासीहरू हुनुहुन्छ उहाँको पक्षमा यो सभा भएको हुनुपर्छ।
गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले बिजनबारी क्षेत्र रिम्बिक, लोधोमा, रेलिङ, कैजले, चुङथुङ, मेरुबुङ आदिका ड्राइभर दाजुभाइहरू जो आज बाटो मर्मतीको निम्ति अनसन बसेका छन्, उनीहरूको पक्षमा उभिँदै एउटा अडियो सन्देश जारी गरेका छन्।
दुःखको कुरा, जुन प्रकारले आज मेरा भाइहरू, हाम्रा ड्राइभर भाइहरू, चालक महासङ्घका दाजुभाइहरू आफ्नो परिश्रमले, मेहनतले आफ्नो खाइ नखाई एउटा गाडी किनेर केही हुन्छ भन्ने एउटा उद्देश्यलाई एउटा कमाएर खानुका लागि उहाँहरूले एउटा ऋण पान गरेर एउटा इन्स्टलमेन्टमा गाडीहरू किनेर आफ्नो जीविका चलाउने एउटा बाटो रोजेका ती व्यक्तिहरू आज ती गाडी हिँड्ने बाटोको निम्ति सरकारलाई रेभिन्यू ट्याक्स तिरेर पनि आज अनसनमा बस्नुपर्ने एउटा अवस्था आज देख्दाखेरि अति दुःख लागेका छन्। अनि ती भाइहरू जसले आज सम्पूर्ण बिजनबारी क्षेत्र, रिम्बिक लोधोमा, रेलिङ कैँजले अनि चुङथुङ मारेबुङ एरियाका अनि त्यो क्षेत्रमा रहेका सम्पूर्ण 30-40 हजार मान्छेहरूको जुन एउटा त्यो एउटा मेन एउटा मेरुदण्ड भनौँ पुल बिजनबारीको रोड, जुन रोडको अवस्था यति जीर्णभन्दा जीर्ण अवस्थामा छन्, त्यहाँ बाइक पनि हिँड्न नसक्ने अवस्था आज देख्न परिरहेका छन्। अनि यो रोज नै त्यहाँका आमा बाबाहरूले, भाइ बहिनीले, छोराछोरीले, दुख बिमारी हुने व्यक्तिहरूले, चालक महासङ्घले त हर पल हर कदम त्यहाँनिर झेलिरहेका छन्। तर त्यहाँनिर आज त्यो चिजहरूलाई डिपार्टमेन्टले निगरानी नराखेकोले गर्दाखेरि, डिपार्टमेन्टले सही प्रकारले त्यो जग्गाको त्यो क्षेत्रको बाटोको आज मर्मती नगरेकोले गर्दाखेरि आफूहरूको लाइफलाई आज दाउमा हालेर आज उहाँहरू अनसन बस्न परिरहेका छन्। र यस्तो दुर्दशा आइसक्यो कि आफ्नो बाटोको निम्ति, सम्पूर्ण हाम्रो समाजको निम्ति, त्यो क्षेत्रको गाउँघरको एउटा समाधानको निम्ति बन्नेको बाटो आज अवस्था जीर्ण जीर्णभन्दा जीर्ण भएका छन्। त्यसको लागि आज केही बनाइदिनुहोस् भन्नुको निम्ति पनि अनसन बस्नुपर्ने अवस्था देख्दाखेरि यो जग्गाको, यो क्षेत्रको सरकार चलाउने व्यक्तिहरूले आज कुन आँखाले हेरिरहेका छन्, कुन विचारले आज नयाँ सोच नयाँ विचार भन्ने कुरा गर्छन्। तर आज ती व्यक्तिहरूको एउटा जुन एउटा अनसन बसेर आफ्नो लाइफलाई पनि आज सेक्रिफाइस गरेर आज त्यो बाटोको निम्ति आज समर्पित गरिरहेका छन् भन्ने म सबै जति पनि आज चालक महासङ्घका सम्पूर्ण परिवारलाई तपाईँको साथमा हामी रहेका हुन्छौँ, मेरो पार्टी रहेका हुन्छन्।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सोनादा टुङ समष्टि अन्तर्गत गैरी गाउँ अनि अरिङ्गले गाउँलाई लिएर साङ्गठनिक सभा सम्पन्न भयो। गोरामुमो अध्यक्ष मन घिसिङको निर्देशन अनुसार आफ्नो साङ्गठनिक विस्तारलाई तीव्र पार्दै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले दार्जिलिङ, खरसाङ, मिरिक, कालेबुङ अनि तराईमा आफ्नो राजनैतिक एवं साङ्गठनिक गतिविधि तीव्र पारेको गोरामुमो मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्। समष्टि सभापति मदन छेत्रीको अध्यक्षतामा बसेको साङ्गठनिक सभालाई सुभाष तामाङले सञ्चालन गरेका थिए। सभामा गोरानासा केन्द्रीय सदस्य अमृता छेत्री, उमा तामाङ, चम्पा तामाङ, खरसाङ ब्रान्च प्रचार प्रसार सचिव भूपेन गुरुङ, खरसाङ ब्रान्च सदस्य साङ्गे रुम्बा, समष्टि कार्यकारी सदस्य सोनाम शेर्पा, शङ्कर तामाङ, समष्टि गोरायुमो सभापति वङदी शेर्पा, सचिव सन्तोष सुब्बा साथै समष्टिका भातृ सङ्गठनका सम्पूर्ण प्रतिनिधिवर्ग उपस्थित थिए। सभामा व्यापक छलफलपछि शाखा गठन गर्ने प्रक्रियालाई अघि बढाउँदै गैरी गाउँ अनि अरिङ्गले गाउँलाई लिएर शाखा गठन सभाले प्रस्ताव पारित गर्यो।
र आज हाम्रा सोनादा टुङ समष्टि अन्तर्गत अरिङ्गले र गैरी गाउँलाई लिएर हाम्रो एउटा प्रशाखा गठन गर्ने कार्यक्रम भयो। र यस कार्यक्रममा आज हाम्रा गैरी गाउँमा जुन प्रकारको हाम्रो प्रशाखा गठन गरियो, त्यसमा आज नयाँ युवाहरूले पनि जोइन गरेको छ र मलाई खुसी छ। र हाम्रो समष्टिमा जति पनि युवाहरू दिनदिनै बढ्दै गइरहेको छ, यसोसले हाम्रो पनि मनोबल बढ्दै गएको छ। र आज दावा शेर्पा, पेम्बा भोटिया, राजेश सुब्बा तिनजनाले हाम्रो सदस्यता ग्रहण गर्नुभएको छ। साथै उहाँहरूले हामीलाई विश्वास पनि दिलाउनु भएको छ र दिनदिनै उहाँहरूले आफ्ना साथी सङ्गीहरूलाई पनि हाम्रो पार्टीमा बिस्तारोसँग सम्झाएर ल्याउने उहाँहरूले एकदमै विश्वास दिलाउनु भएको छ। त्यसै कारणले गर्दाखेरि आउँदो दिनहरूमा पनि हामी समष्टिभरिका शाखा प्रशाखामा यसरी गठन कार्यक्रम राखिनेछौँ र हजुरहरूलाई पनि कतिजना अन्यलमा बसेको छ, हाम्रो पार्टी ग्रहण गरिदिने युवाहरू कतिजना बाटो भड्किएका छन्, उनीहरूलाई पनि जेएनएलएफका युथमा सामेल भइदिने अनुरोध गर्दछु।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
घर, पसल वा गोदाम निर्माण गर्न पूर्ण छ महावीर स्टिल्सले। रङबिरङ्गी जीसी र प्रोफाइल सिट, पाइप साथै सबै प्रकारका भवन सामग्रीहरू महावीर स्टिलमा उपलब्ध छन्। त्यसैले आज नै सम्पर्क गर्नुहोस् महावीर स्टिल्स, चौधरी कम्पाउन्ड, भेगा मलको सामु, 3 mile, Sevoke Road. Contact number 9709970981।
समय के साथ ही जरूरी बदलाव, प्लास्टिक हटाओ, रस्ट प्रूफ और food grade stainless steel water tank लगाओ और लाइफ टाइम गारंटी पाओ। इसके हैं फायदे अनेक। काफी दिनों के लिए प्रयोग नहीं होता तो भी फंगस नहीं। सफाई बिल्कुल आसान, मौसम जो भी हो पानी नॉर्मल ही रहेगा। प्लास्टिक हानिकारक, स्टील के फायदे हैं अनेक। Contact number 9832378631।
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल।
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you.
खाना ऑर्डर करें।
ये करीना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
खुट्टा सुन्निनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गर्यो, म एकदमै जाती हुँदैछु।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै पुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई हार्दिक स्वागत छ। बाटोको मागमा चालकहरूले गरेको आमरण अनसनलाई मध्यनजर राख्दै तथा स्थानीय मानिसहरूको समस्यालाई ध्यानमा राख्दै जीटीए कार्यपालले समाधान गरिदिनु पर्ने तृणमूल कङ्ग्रेस दार्जिलिङ पुलबजार खण्ड कमिटीले माग गरेको छ। उक्त बारेमा खण्ड सभापति परवरिश सुब्बाले एउटा भिडियो मार्फत उक्त कुरा बताएका हुन् भने चालक एसोसिएसनले गरिरहेका आमरण अनसनलाई पूर्ण रूपले समर्थन आफूहरूले गरेको उनले बताएका छन्।
यो एउटा लाइफलाइन बाटो हो यो हाम्रो क्षेत्रको। यो बाटोले घुम चेकपोस्ट हुँदै मारेबुङ, चोङथाङ, पुलबजारदेखि उता जोरथाङसम्म जोडिन्छ भनेपछि यता बिजनबारी, कैँचलिया, रेलिङ, झेपी, लोधोमा, रिम्बिकदेखि गोर्खेसम्म उतासम्म जोडिएको बाटो यही हो। यो एउटा लाइफलाइन हो हाम्रो क्षेत्रको र यो बाटो नेग्लेक्टेड नै छ, धेरै अघिदेखि नै राम्रो हुन सकेको छैन। र चालक सङ्गठनले जुन चाहिँ एउटा पदक्षेप उठाएको छ यो विषय लिएर अराजनैतिक हिसाबले यो एकदमै जायज छ र हाम्रो एकदम समर्थन छ। र यो हामीले गत डिसेम्बर महिनामै हामी जुन चाहिँ घर दैलो अभियानहरूमा गएको बेलामा हाम्रो गाडी पनि छिर्नु साह्रो परेको थियो। त्यति बेला नै हामीले फोटोसोटो गरेर दार्जिलिङ डिएम अनि पिएस सुरेन्द्र सरलाई पनि हामीले फरवर्ड गरेका थियौँ। र यसमा हामी पहिलादेखि यो कुरोलाई हामी सबैसित, हाम्रो पिडब्ल्युडी मिनिस्टरसित पनि हामी यसलाई कन्सर्नमा राखेका थियौँ। तथापि कतिवटा कुरा इमिडिएटली हुन सकेन र यसले अब यो बिस्तारै एउटा अनसनको रूप लिएको छ। र म अपिल गर्न चाहन्छु हाम्रो विशेष क्षेत्रीय प्रशासन जिटिए छ, जिटिए चेयरम्यानलाई, हुन त भोलि बैठक छ र भोलिको बैठक फ्रुटफुल होस्, चाँडै यो अनसन उठोस् अनि बाटो पनि राम्रो भएर जाओस्, यो नै मेरो अनुरोध छ जिटिए चेयरम्यानलाई। साथै यस विषयमा कन्सर्न डिपार्टमेन्टले पनि चाँडोभन्दा चाँडो टेन्डर गराएर यो काम गर्ने वर्क अर्डर छोडिदिए।
सम्पूर्ण जनमानसको स्वास्थ्य समस्यालाई ध्यानमा राख्दै राज्य सरकारद्वारा निर्धारण गरिएको स्वास्थ्य साथी योजनाको काम अहिले घडी पहाडभरि नै धमाधम चलिरहेको छ। उक्त योजनाको शिविर विभिन्न ग्राम पञ्चायतहरूमा सुरु भइसकेको छ भने यसै क्रममा बुधबार दार्जिलिङ पुलबजार खण्ड अन्तर्गत रेलिङ ग्राम पञ्चायतमा स्वास्थ्य साथी शिविरको आयोजना गरिएको जानकारी सचिव प्रभात सेवाले गराएका छन्।
हाम्रो
रेलिङ ग्राम पञ्चायतको है पहिलो अनि दोस्रो चरणको जुन चाहिँ अब तपाईँको के अरे हाम्रो दैलोमा सरकार कार्यक्रम भइसकेको थियो र पहिलो र दोस्रो चरणमा जुन चाहिँ पछि के अरे पहिलो चरण र दोस्रो चरण गरेर 826 जनाको स्वास्थ्य साथीको सूची तयार भएको छ है। त्यसको लागि चाहिँ आज बायोमेट्रिकको काम र उहाँहरूलाई स्वास्थ्य साथीको तपाईँको मेडिकल इन्सुरेन्सको कार्ड दिने काम हाम्रो रेलिङमा आजदेखिको क्याम्प स्टार्ट भयो र आज तपाईँको 5 नम्बर, 7 नम्बर र 8 नम्बर वार्डको आज छ। भोलिको दिनमा तपाईँको 6 नम्बर र 9 नम्बर वार्डको र पर्सिको दिनमा तपाईँको के अरे 10, 9, के अरे 10, 11 र 2 नम्बर वार्डको पर्सि 15। अनि यो चाहिँ तपाईँको सरकारी आदेश के भएछ भने तपाईँको पश्चिम बङ्गाल सरकारबाट नै यो आदेश आयो कि 25 तारिकभित्रमा चाहिँ यो दैलोमा सरकार कार्यक्रम सक्नु 23वटै ग्राम पञ्चायतमा भनेर। त्यसले गर्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ 27 तारिकको कार्यक्रम के अरे जुन चाहिँ दैलोमा सरकार थियो त्यो चाहिँ 19मा प्रिपोन गरिएको छ।
स्वजाति एकता मैत्री एवं सद्भावना सहित परोपकारको लक्ष्यसँगै भवन निर्माण गर्ने मुख्य उद्देश्यको साथमा भोजपुरी एकता मञ्च केन्द्रीय समितिको आयोजनामा सिक्किम तथा दार्जिलिङको सिमानामा स्थित सिङ्लामा एकदिने भोजपुरी मिलन कार्यक्रमसँगै वनभोज कार्यक्रमको आयोजना भोलि हुने भएको छ। भोजपुरी एकता मञ्च सिङ्ला बजार मुख्य आयोजक हुने उक्त कार्यक्रममा दार्जिलिङ तथा कालेबुङ जिल्लाका विभिन्न स्थानहरू लगायत छिमेकी राज्य सिक्किम एवं सिलगढी लगायतका स्थानहरूका मानिसहरूको समागम हुने मञ्चका पक्षमा राजु गुप्तले बताएका छन् भने उक्त दिन मञ्चद्वारा आयोजित लटरीको फलाफल हुने उनले बताएका छन्।
भोजपुरी एकता मञ्च सिंगला बजारद्वारा 15 जनवरी 2021 को दिन एउटा सजाति एकता मैत्री एवं सद्भावना परोपकारको लक्ष्यसँगै भवन निर्माण गर्ने मुख्य उद्देश्यको साथमा एउटा भव्य कार्यक्रम राखिएको छ। यस कार्यक्रममा सम्पूर्ण दार्जिलिङ, कालिम्पोङ, खरसाङ, तराई, डुवर्स अनि सिक्किमको सम्पूर्ण हिन्दू भोजपुरी भाषीलाई भोजपुरी एकता मञ्चबाट हार्दिक निमन्त्रण गर्दैछौँ। धन्यवाद।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।